हामीलाई पवित्र आत्मा किन चाहिन्छ? हालेलुया। आज तपाईँ अनि हामीलाई पवित्र आत्मा किन चाहिन्छ?
हालेलुया।
प्रभु येशू ख्रीष्ट उचालिने बेलामा है, स्वर्गारोहण हुने बेलामा उहाँले भन्नुभयो, तिमीहरूलाई म टुरा छोड्दिनँ, तिमीहरूको निम्ति म सल्लाहकार पठाउँछु। र त्यो सल्लाहकार चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि जब पेन्टिकोसको दिन आयो, 50औं दिन, चेलाहरू 120 जना माथिल्लो तलामा चाहिँ प्रार्थना गरिरहेका थिए भेला भएर। त्यतिखेर प्रभु येशू ख्रीष्टले उचालिनुभन्दा पहिला म तिमीहरूलाई टुरा छोड्दिनँ, म जाँदैछु, तर तिमीहरू भयभीत नहो है, चिन्ता फिक्री नगर, जब म जान्छु तिमीहरूको निम्ति तिमीहरूलाई सल्लाह दिने सल्लाहकार म पठाउँछु पवित्र आत्मा भनेर भन्नुभएको थियो। जब पेन्टिकोसको दिन आयो, पवित्र आत्मा उहाँको जनहरूमा आउनुभयो। आमेन। उहाँको जनहरूमा आउनुभयो। अनि जब प्रेरितहरूले पवित्र आत्मा ग्रहण गरे, अनि त्यहाँदेखि उता चाहिँ शक्तिशाली काम भयो। पवित्र आत्मा छैन भने हामीले परमेश्वरलाई दिएको प्रशंसा पनि खल्लो हुन्छ, त्यहाँनिर केही पनि हुँदैन। पहिला प्रिय मित्रहरू, यहाँनिर यसरी भनेको छ यूहन्ना 16:7 पदमा छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्छु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरूका आउनुहुने छैन, तर गए भने म तिमीहरूलाई तिमीहरूका पठाउनेछु। पवित्र आत्मा आएपछि उहाँहरूको जनहरूले शक्ति पाउनुभयो। पवित्र आत्माले त्यसरी काम गर्नुभयो है। परमेश्वरलाई महिमा भएको होस्। अनि पवित्र आत्मा एकदमै इम्पोर्टेन्ट हो आजको दिनमा। हालेलुया। तपाईँ अन्य भाषामा बोल्नुहोस्, अन्य भाषाको उल्था खोल्नुहोस्, अगमवाणी बोल्नुहोस्, तपाईँलाई जस्तो वरदान दिएको छ त्यो वरदानलाई प्रयोग गर्नुहोस्। हालेलुया।
हालेलुया।
अगाडि पछाडि दायाँ बायाँ नहेर्नुहोस्, कसले के भन्छ भनेर, त्यसो मतलब भएन हामीलाई। तर परमेश्वरमा चाहिँ तपाईँ एकदमै दरिलो भएर जिउनुहोस्, किनभने परमेश्वरले तपाईँको जीवनमा छुटकारा दिनुभएको छ। तपाईँको जीवनमा एउटा एउटा वरदान त परमेश्वरले राखिदिनु भएको छ। परमेश्वरले तपाईँबाट केही कुरो चाहनुहुन्छ भनेदेखि तपाईँले अगाडि बढेर परमेश्वरलाई महिमा दिनु खाँचो छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। यहाँनिर यसरी भन्छ, सबैभन्दा पहिला के छ भनेदेखि पवित्र आत्माले हामीलाई यीशुको साँची हुनका निम्ति शक्ति दिन्छ भन्छ। अनि पवित्र आत्मा छैन भने तपाईँ अनि हामीले शक्ति पाउन सक्दैनौँ, अनि तपाईँ अनि हामी यीशुको चेला बन्न सक्दैनौँ, जन बन्न सक्दैनौँ। तर पवित्र आत्मा तपाईँ अनि हामीले रिसिभ गरेपछि हामीले शक्ति पाउँछौँ। जब शक्ति हामी रिसिभ गर्छौँ, पाउँछौँ, अनि चाहिँ हामी प्रभु येशू ख्रीष्टको चेला बन्न सक्छौँ। आमेन। प्रभु येशू ख्रीष्टको चेला बन्न सक्छौँ। प्रेरित 1:8 तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन।
आमेन।
जब पवित्र आत्मा आउँछ अनि तपाईँ अनि हामी प्रभु येशू ख्रीष्टको साक्षी बन्न सक्छौँ अरे प्रिय मित्रहरू। तर पवित्र आत्मा हामीले ग्रहण गर्यौँ भने हामी प्रभु येशू ख्रीष्टको साक्षी बन्न सक्दैनौँ। आमेन। तपाईँ सुसमाचार सुनाउन जानुहोस् र कसैको निम्ति सुसमाचार, प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचार गर्नुहोस्, तपाईँको जीवनमा पवित्र आत्माले शक्ति, पवित्र आत्माको शक्ति ग्रहण गर्नुभएको छैन भने तपाईँले सक्नुहुन्न। पवित्र आत्माले तपाईँलाई गाइड गर्नुहुन्छ र तपाईँले के बोल्नुपर्ने भन्ने कुरा पवित्र आत्माले त्यतिखेर नै सिकाउनुहुन्छ तपाईँलाई। आमेन। त्यतिखेर नै सिकाउनुहुन्छ। अनि तपाईँ अनि हामीलाई किन पवित्र आत्माको खाँचो पर्छ भन्दा सबै कुरा पहिला चाहिँ उहाँको साक्षी बन्नका निम्ति, प्रभु येशू ख्रीष्टको चेला हो म भन्नका निम्ति, म येशूको जन हो भन्नका निम्ति तपाईँ अनि हामीलाई पवित्र आत्मा चाहिन्छ। जब पवित्र आत्मा आउँछ तपाईँ हाम्रो जीवनमा हामी रिसिभ गर्छौँ। पवित्र आत्मा हामी रिसिभ गरेपछि प्रभु येशू ख्रीष्टको साक्षी बन्न सक्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामीले यो पवित्र आत्मा भन्ने कुरालाई एकदमै जानेको हुनुपर्छ। जब तपाईँ हामी पवित्र आत्माको गहिराइ गहिराइमा जान थाल्छौँ, तपाईँसँग प्रभु बोल्नु थाल्नुहुन्छ। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि पवित्र आत्मामा अझै गहिराइमा जानु पर्यो। हालेलुया। पवित्र आत्माको गहिराइमा जानु पर्यो। पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध राख्नु पर्यो। उहाँको घनिष्ठतामा हामी रहेका छौँ भनेदेखि पवित्र आत्माले तपाईँ र हाम्रो सबै कुरामा उहाँले सहायता गर्नुहुन्छ अनि हामी पवित्र आत्माबाट गहिराई गुप्तको कुराहरू जान्न सक्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि जब तपाईँ पवित्र आत्मामा रहनुहुन्छ, पवित्र आत्मालाई रिसिभ गरेर हिँड्नुहुन्छ, तपाईँको जीवन पनि त्यस्तै हुनु पर्यो। हालेलुया। आज तपाईँ अनि हाम्रो जीवन पनि त्यस्तै पवित्रता हुनु पर्यो है। त्यसले गर्दाखेरि यहाँ एकदमै इम्पोर्टेन्ट छ। र सबैभन्दा पहिला मैले के भने, आज जब पवित्र आत्मा हामी रिसिभ गर्छौँ र पवित्र आत्मामा हामी रहन्छौँ भनेदेखि हामी यीशुको गवाही बन्न सक्छौँ। दुईमा, पवित्र आत्माले हामीलाई परमेश्वरको आराधना गर्न सक्षम बनाउँछ। जब पवित्र आत्मामा हामी हुन्छौँ, पवित्र आत्मामा हामी भरिँदै हिँड्छौँ, परमेश्वरलाई महिमा दिनका निम्ति, आराधना दिनका निम्ति चाहिँ सक्षम बन्छौँ। ट्रेन एकदम है।
पर्फेक्ट हुन्छौँ अरे हामी जब पवित्र आत्मामा हामी रहन्छौँ, परमेश्वरलाई महिमा दिनका निम्ति एकदमै तयारीमा रहन्छौँ। यो एकदमै डिभोटेड भएर अगाडि जानुहुँदैछ, बढ्दै हुनुहुन्छ, रुँदै हुनुहुन्छ, कराउँदै परमेश्वरसँग तपाईँ बोल्दै हुनुहुन्छ, परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ, तपाईँ एकदम मकमनी भएर चाहिँ उहाँलाई महिमा दिँदै हुनुहुन्छ। तपाईँमा पवित्र आत्माको अभिषेकले तपाईँ भरिरहनु भएको छ। हालेलुया। परमेश्वरलाई महिमा, त्यो चाहिँ शक्ति, परमेश्वरले दिनुभएको शक्ति, तपाईँ चाहिँ सक्षम भएको छ परमेश्वरलाई महिमा दिनका निम्ति। जब तपाईँ हामीले स्तुति प्रशंसा गर्छौँ भनेदेखि हामी एकदम सक्षम भएर गर्नुपर्छ। सबै कुराको ढोकालाई हामीले बन्द गरेर, ढोका बन्द गरेर हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। ढोका बन्द गर्नु भनेको हाम्रो सोच विचार के के आइरहेको हुन्छ नि, भरे गएर यसो गर्नुपर्ने, भोलि यसो गर्नुपर्ने, अघि यसो गरेर आएको, हिजो यस्तो भयो, यस्तो हाम्रो जीवनमा खेलिरहेको हुन्छ दिमागमा। त्यसलाई चाहिँ एकछिन बन्द गरेर एकमनी भएर परमेश्वरलाई महिमा दिनु। आमेन, महिमा दिनु। अनि त्यहाँ चाहिँ हामीले के हुन्छ भनेदेखि पवित्र आत्मा रिसिभ गरेपछि, पवित्र आत्मामा हामी भरिँदै अगाडि बढेपछि हामी एकदमै आराधना दिन परमेश्वरलाई, जीवित परमेश्वरलाई आराधना दिनका निम्ति सक्षम बन्छौँ। आमेन, सक्षम बन्छौँ। यहाँनिर यूहन्ना 4:23 यसरी भन्छ, तर बेला आइरहेको छ र त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। आमेन। तपाईँ अनि हामी जस्तै आराधकलाई परमेश्वरले खोज्नुहुन्छ अरे। हालेलुया। र त्यो दिन चाहिँ अहिले हो अरे, त्यो दिन चाहिँ, त्यो समय चाहिँ आएको छ अरे र त्यो समय चाहिँ अहिले नै हो अरे। त्यसैले गर्दा तपाईँ अनि हामीले चाहिँ सच्चा आराधक भएर परमेश्वरलाई हामीले महिमा दिइरहेको छौँ। आमेन, महिमा दिइरहेको छौँ। र यो महिमा दिनका निम्ति कहिले पनि चुक्नु हुँदैन तपाईँ अनि हामी। हालेलुया। तपाईँ अनि हाम्रो जीवनमा के कुरा आउँदैन, सबै कुरा आउँछ। आज हामी खुसी छौँ भने भोलि हामी निराश हुन्छौँ, पर्सि हामी के रोगले भेटाएको हुन्छ, अर्को दिन हामी के भएर एकदमै निराश भएर जिरहेको हुन्छौँ। हामीले भनेको जस्तो आफ्नो जीवनमा हुँदैन, अहिले के हुन्छ भरे के हुन्छ होइन, मौसम जस्तो हाम्रो जीवन चलिरहेको हुन्छ, हो कि हो नि? सोच विचार कस्तो भएर चलिरहेको हुन्छ, अहिलेको जस्तो भरे हुँदैन। तर तपाईँ हामीले चाहिँ परमेश्वरमा भरेर पवित्र आत्मा रिसिभ गरेर पवित्र आत्माद्वारा परमेश्वरलाई महिमा दिइरहनु अरे प्रियजनहरू। आमेन। परमेश्वरलाई हामीले महिमा दिनु कहिले पनि छोड्नु हुँदैन, किनभने परमेश्वरले तपाईँले हाम्रो जीवनलाई सुरक्षा दिनुभएको छ, आशिष गर्नुभएको छ। त्यसैले गर्दाखेरि हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। 3मा पवित्र आत्माले हामीलाई अलौकिक वरदानहरू दिनुहुन्छ। अघि मैले वरदानको कुरा गर्दै थिएँ, हामीलाई अलौकिक वरदानहरू पवित्र आत्माले दिनुहुन्छ। हालेलुया। र त्यो वरदानलाई पनि तपाईँ हामीले प्रयोग गर्नका निम्ति पवित्र आत्मा तपाईँको जीवनमा चाहिन्छ। पवित्र आत्मामा तपाईँ एकदमै भरिएर जोसिलो भएर परमेश्वरको शक्तिलाई रिसिभ गरेर तपाईँ हिँडेको हुनुपर्छ। अनि तपाईँलाई जुन वरदान परमेश्वरले दिनुभएको छ त्यो वरदानलाई तपाईँले एकदम मजाले चलाएर लानुहुन्छ। हाम्रो जीवनलाई परमेश्वरमा एकदम ठिक तरिकाले हामी अगाडि बढाउन सक्छौँ। आमेन। परमेश्वरलाई महिमा भयो। जतासुकै जोसुकैले जेसुकै भन्नुहोस्, टेन्सन हुँदैन। हामी परमेश्वरमा अगाडि बढिरहनुपर्छ। जस्तो सुकै परिस्थिति आओस् परमेश्वरमा बढिरहनुहोस्। परमेश्वरले तपाईँले हामीलाई आशिष गर्नुहुन्छ है, परमेश्वरलाई आशिष गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको छ। यहाँनिर यसरी भनेको छ पहिलो कोरिन्थी 12:7-11 है, सबैका हितको लागि मैले पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा है बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनकै पवित्र आत्माद्वारा है विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन् है। परमेश्वरलाई महिमा भएको छ। अघि मैले वरदानको कुरा गर्दै थिएँ 3मा, यी वरदानहरू तपाईँ हामी सबैलाई दिएको छ। 10ले भन्छ कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोल्ने। हालेलुया, अर्थ खोलिदिने। 10मा यसरी भन्छ, यी सबै वरदानहरू चाहिँ मण्डली बिचमा दिएको हुन्छ अरे र यसलाई तपाईँले हामीले चलाउनु सक्नुपर्छ। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। अघि मैले भने यो सबै कुरा चाहिँ पवित्र आत्माको काम हो। तपाईँ अगमबाणी बोल्नु हुँदैछ, पवित्र आत्माको काम हो। तपाईँ अन्य भाषाको उल्टा खोल्नु हुँदैछ, पवित्र आत्माको काम हो। हालेलुया। तपाईँले अन्य भाषा बोल्नु हुँदैछ, पवित्र आत्माको काम हो त्यो। हालेलुया। तपाईँले कोही कहीँ गएर चिन्ह चमत्कारको काम गर्नु हुँदैछ, हिलिङको काम गर्नु हुँदैछ, कसैलाई तपाईँले प्रार्थना गरिदिनु भयो, त्यहाँ चङ्गाई भयो, त्यो परमेश्वरको काम। हालेलुया। पवित्र आत्माको काम त्यहाँ भइरहेको छ र त्यो काम गर्नका निम्ति तपाईँले हामीलाई आज पवित्र आत्माको खाँचो पर्छ। आमेन।
यी सबै कुरा चाहिँ, यी वरदानहरू चाहिँ पवित्र आत्माको काम भन्छ। अनि पवित्र आत्मामा जब हामी हिँड्न थाल्छौँ, तपाईँ अनि हाम्रो जीवनमा शक्तिशाली काम हुन्छ। पवित्र आत्माले हाम्रो जीवनबाट, मण्डलीको जीवनबाट काम गर्न चाहनुहुन्छ। आमेन। तर तपाईँ अनि हामी पवित्र आत्मालाई एकदमै गहिराई रूपमा चिनेको हुनुपर्छ र उहाँसँग घनिष्ठ सम्बन्धमा फसेर परमेश्वरलाई निरन्तर महिमा दिनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको। 4मा भन्छ, पवित्र आत्माले हामीलाई हाम्रो उद्देश्य पुरा गर्न अभिषेक गर्नुहुन्छ। आमेन। हाम्रो उद्देश्य पुरा गर्नका निम्ति अभिषेक गर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई म यशायाह 61को 1मा है, परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचेकाहरूका हृदयलाई बाँध्न, कैदीमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भयो। आमेन। परमेश्वरलाई महिमा भयो। यो काम चाहिँ तपाईँ अनि हामीले गर्नुपर्छ। कैदमा परेकोलाई छुटकारा दिनु, मन भाँचेकोलाई हामीले प्रार्थना गरिदिनु है, सान्त्वना दिनु। अनि यहाँनिर के भन्नुभएको छ भनेदेखि हामीले चाहिँ छुटकाराको घोषणाहरू गर्नका निम्ति, उहाँको साक्षी बन्नका निम्ति। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। उहाँले तपाईँ हामीलाई पवित्र आत्माद्वारा अभिषेक गर्नुभएको छ। आमेन। पवित्र आत्माद्वारा अभिषेक गर्नुभएको छ। तर तपाईँ अनि हामीले पवित्र आत्मालाई ठाउँ दिनु सक्नुपर्छ प्रियजनहरू। आमेन। ठाउँ दिनु सक्नुपर्छ। आउँदो दिनहरूमा यो मण्डलीमा पवित्र आत्माको सेवकाई यसरी नै भएर जानेछ, बढेर जानेछ। आमेन। परमेश्वरलाई महिमा होस्। यहाँ विदेशमा आएर कतिले चाहिँ पवित्र आत्माको काम गर्थ्यो भने पनि छोडेको छ। यहाँको सिको सिकेर ए हो होइन रहेछ भनेर छोडेको छ। तर तपाईँ अनि हामीले परमेश्वरको वरदानलाई चलाउनका निम्ति पवित्र आत्माको खाँचो पर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। कसैलाई अन्य भाषा बोल्ने परमेश्वरले पवित्र आत्माद्वारा वरदान दिएको छ भने त्यसलाई कहिले पनि तपाईँले नरोक्नुहोस्, तर तपाईँले त्यसलाई बढाएर लानुहोस्। आमेन। पवित्र आत्मामा प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्। हालेलुया। अन्य भाषामा प्रार्थना गर्नुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको छ।